यो चाहिँ 93,000को भैँसी। यो किन्ने मान्छे चाहिँ को हो?
किन्ने मान्छेको यतै कता छ हौ, पारीकोले किनेको छ।
ए बेच्ने चाहिँ?
बेच्ने त गयो होला पैसा लिएर।
ए बेच्दै गइसक्नु, किन्ने यतै हुनुहुन्छ।
गइसक्यो।
यो फारो हो?
फारो हो बैला।
बैला। ए मासुमा बिक्छ यो? ए यो चाहिँ मासुमा जान्छ।
ऊ जीवन दाइ बेच्ने, जीवन दाइले बेचेको होइन भैँसी? भैँसी फारो।
के को लागि यो चाहिँ खास?
यहाँ हेर्दैछु तर यसको हल नभएर नि सर।
हल भएन?
हजुर, हल नभएर।
त्यसो भने यो एउटा किन्ने अर्को एउटा खोज्ने नि।
म खोज्दैछु, यहाँ हेर्दैछु, मिलाएर दिनु न सर भनेको। उहाँले चाहिँ अलिक,
तपाईँले कति भन्नुभयो, उहाँले कति छोड्नु भएको छैन?
उहाँले चाहिँ 13.5 भन्दै हुन्छ, मैले चाहिँ ठ्याक्कै भनिहालेको छु।
यो जोडीको 55? ए यो दुइटाको 55, उ त्यसको 25।
25 पाडी पाडी हो।
त्यो चाहिँ पाडी हो। ए 93,000को भैँसी है दर्शकबिन, 93,000 बिकेको रहेछ यो। यतातिर आज सबभन्दा महँगो बिकेको चाहिँ यो हो।
यही हो, यही हो, यही हो।
यतापट्टि आइदिनुहोस्। ए तपाईँ पनि व्यापारी नै हो?
होइन, म त यसो आएको।
ए यसो घुम्न आउनुभएको?
घुम्न आएको।
ए यो 93,000को भैँसी भने त राम्रो दाम आएछ नि त यसको। ल यतातिर राँगा भैँसी, यो पल्लोपट्टि गाईहरू, ऊ त्यो परतिर गाईहरू। यहाँ चाहिँ तपाईँको यो आइतबारे बजार हो, खुर्नाबारीको आइतबारे बजार, एकदम राम्रो बजार यो। किनभने यहाँ तपाईँलाई यो परतिर गाई गोरु, यो सबै परतिर गाई गोरुहरू होइन, यतातिर चाहिँ भैँसी राँगा, यो पल्लो साइडमा गाई गोरु। यो चाहिँ खुर्नाबारीको पशु बजार, खुर्नाबारीको पशु हाट हो। एकदम ठुलो लाग्छ यहाँ पशु हाट। यतापट्टि गाई गोरु यतापट्टि रहेछ होइन, अनि उतापट्टि पनि म हेर्न जान्छु के के छ। काका नमस्ते, यो गोरु चाहिँ काका ल्याउनु भएको?
नमस्ते। यो मैले ल्याएको
कतिवटा गोरु ल्याउनु भएको छ काका आज?
गोरु यहाँ सबै गर्दा 25वटा छ।
25वटा। कहाँबाट ल्याउनु भयो?
यो तेह्रथुमबाट ल्याएको।
तेह्रथुमबाट यहाँसम्म गोरु बेच्न आउनुभयो। तेह्रथुम कुन ठाउँबाट काका?
तेह्रथुम यो पर यो पञ्चकन्या लुकुवा भन्ने ठाउँबाट ल्याएको।
पञ्चकन्या लुकुवा। कति दिनमा आइपुग्नुहुन्छ यहाँ?
यो गोरु त 4 दिनमा ल्याइदिइरहेको।
हिँड्दै आउनुहुन्छ? गोरुसँगै आउनुहुन्छ?
गोरुसँग।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो देवीलाल खोक्रेल।
देवीलाल पोखरेल।
खोक्रेल खोक्रेल।
खोक्रेल। ए 4 दिनदेखि गोरु लिएर हिँड्नुभएको उहाँबाट आज यहाँ। अब यहाँ बिकेन भने बिक्छ आज?
बिकेन भने यहीँ राख्ने, यहीँ बेच्ने फेरि।
ए अर्को हटिया, अर्को आइतबार
तर हाम्रो नाफा घाटा सस्तोमा बेचिहाल्छौँ, राख्नु अरू।
ए राख्नुहुन्न? ए गोरु लिएर आउँदा हिँड्दै आउनुहुन्छ गोरुसँगै, जाँदा त गाडी चढेर जानु होला नि त, कि खोज्दै जानु?
गाडी चढेर जानु।
ए यो लाइनमा तपाईँको यो परदेखि यहाँसम्म मसुर ल्याउनु भएको छ त अनि। यो गोरुहरू चाहिँ कसरी काका हलको?
यो गोरु 1,10,000।
1,10,000। यो पल्लो हल
पल्लो 98,000।
98,000। थोरै अगाडि गइदिनुहोस् ल। ए यो पल्लो हल 98,000। आमामा, अनि मसुर रहेछ त गोरु त अनि काकाको। यिनीहरू यो
यो 80।
80,000। यहाँ तपाईँकोमा भएको सबभन्दा महँगो गोरु चाहिँ कुन हो?
सब त मको यिनीहरू उता पर छ।
पल्लो छेउमा जाउँ न, त्यो हेरौँ न। यी अरू अब लगभग लाख हाराहारीकै हुने।
सबै सबै यो 90 यो कालो
ए यिनीहरू चाहिँ 90 हाराहारी। ठ्याक्कै तपाईँ कहाँ सबभन्दा मसुर गोरु हेरौँ त ल। मलाई यो गोरुले बजाउँदैन। तपाईँ कहाँ भएको सबभन्दा मसुर चाहिँ यो?
होइन, अरू पनि अर्को पनि मस्त छ। अब सबै बराबरै छन् सबै।
तपाईँलाई एकदम मन परेको सबभन्दा मसुर चाहिँ कुन हो? तपाईँलाई नै आफैलाई मन परेको?
सबैभन्दा पल्लो छेउमा सबैभन्दा मन पऱ्यो र यो
त्यो पल्लो छेउको सिङ यसो घुमेको। ए उहाँहरू तपाईँहरूको साथीहरू हो सबै?
उहाँ ठेकदार, उहाँहरू चाहिँ उता दमकका साथीहरू।
दमकबाट आउनुभएको।
हामी चाहिँ पाँच थरबाट आएको।
ए हजुर, ए घर चाहिँ पाँचथर, ल्याउनु भएको चाहिँ तेह्रथुमबाट।
पाँचथर हाम्रो घर चाहिँ। हजुर, तेह्रथुमबाट।
तर यो ल्याउन त अलिक गाह्रो त गाह्रै होला नि त टाढाबाट।
गाह्रो छ नि साह्रो, एकल गोरु ल्याउनलाई दुईजना चाहिन्छ जङ्गलमा, साह्रो पर्छ नि। तर बाटो लगाएपछि मात्रै सजिलो हुन्छ।
दुईजना। ए बाटो लगाएपछि यिनीहरू सरासर आउँछन्।
बाटो लगाएपछि त तिन चारजनाले ल्याइन्छ थोरै, 30-40।
ए तिन चारजना ल्याउनुहुन्छ।
30
रुट पनि त प्रायः एउटै त हुन्छ होला हिँड्ने, होइन?
एउटै हुन्छ।
ए भनेपछि आज जसो तसो बिक्छ।
बिक्छ, बिकिसक्नै लाग्यो आधी त मैले।
ए बेचिसक्नुभयो?
आधी बेची आधी छ।
सबभन्दा मजाको दाम चाहिँ कुनमा पाउनुभयो यति मध्येमा, यो गोरु मध्येमा?
हाम्रो यो एउटा एकै हुलुकुचु जान्छ सबै।
ए सबै यो एकैचोटि होलमोलमै एकैजना व्यापारीले किन्नुहुन्छ?
एकैजनाले किन्छ।
ए सर आउनुहुन्छ, जसलाई मनपर्छ उहाँले लिएर जानुहुन्छ। ए कति वर्ष पुग्नु भयो नि?
अहिले म 59 60 वर्ष पुग्न लाग्ने। अब
60। यो कारोबार गर्नुभएको कति वर्ष भयो?
कारोबार गरेको त 18 वर्षदेखि गरेको, अहिले 40-42 वर्ष भयो।
18 वर्षको उमेरदेखि। 42 वर्ष भयो कारोबार गर्न थाल्नुभएको। ए ल ल काका, ल समय दिनुभयो धन्यवाद है। ल ल काका, समय दिनुभयो धन्यवाद।
ल
तपाईँको गोरु छिटै बिकोस्।
तपाईँलाई पनि धन्यवाद। ल ल,
यो सामाजिक सञ्जालमा आउँछ है काका, यो त युट्युबतिर फेसबुकमा आउँछ, असर गर्दैन नि?
अब त्यो खोइ अब असर पर्दैन त होला, सबैले बेचेकै छन् होइन।
होइन, बेचेकै छ, बोलेको कुरामा त हो, बेच्न त के र, यो चोरेको व्यापार होइन, होइन?
बोल्यो।
ल हस् काका, ल ल हस् ल।
ल धन्यवाद।
गोरु जोत्दैछन् यहाँ। यो गोरु बजार हेर्नु होला, म तपाईँलाई देखाउँदैछु। त्यसो मसुर गोरुहरू छन् यहाँ, गाईहरू गोरुहरू चाहिँ तपाईँले जस्तै यस्तै गाई गोरु मालले झन्डै आनो है मलाई। कहाँ पुर्याउनु पर्ने हो यसलाई? बेचिसक्नु भएको? ए बेच्नु भएको छैन? ल यतातिर हेर्नु होला यो गाई गोरु। हालो, कहाँदेखि ल्याउनु भयो?
यो बजार मुलतिरबाट।
बजारमुनतिर। कतिको यो जोडी? के बाछी कि बाछाहरू?
यो बाछी एउटा, एउटा बर हो।
ए यसको कति यो बरको चाहिँ?
बरको 13.5 मात्रै भनेको छ दाजु।
यो 13.5। यसको चाहिँ
यसको 13,000 भनेको।
13,000। यो चाहिँ हल, यो चाहिँ कतिको हल?
यो 22को हल।
22को हल हो। ए ल, म एक चक्कर बजार घुम्नु पर्यो तपाईँहरूको।
मिडियावाला चलो आई माल किनेছি हामा कहने।
एक चक्कर। कहाँ हो घर तपाईँको?
हाम्रो त
हजुर, पारी भने कता?
पारी हो, हाम्रो नक्सल नक्सलबाट आएको हो हामीहरू।
नक्सल। यहाँ सामान किन्नु आउनुभएको?
हजुर, सामान किन्दै वस्तु किन्दैछु, चारवटा किनेको।
किन्नुभयो? कतिवटा किन्नुभयो? के थरी हो?
हामी त मुस्लिम हो।
मुस्लिम हो?
हजुर हजुर हजुर, यहाँ यो बरहरू किनेर लान्छौँ हामीहरू।
ए आज गोरु किन्न आउनुभयो। ए यो बरहरू लान आँट्नुभएको?
हजुर हजुर, चारवटा किन्ने।
यो चारवटा चाहिँ किन्नुभयो? फाइदै छ,
हजुर, फाइदा त हुन्छ, गर्नु पर्यो अलिकति, नगरेर त हुँदैन।
गर्नु पर्यो। ल है, ल आज कतिवटा किन्ने त?
ल ठिक छ सर। आज मोटामोटी 7-8वटा किन्ने,
सात आठवटा किन्ने। अनि समस्या हुँदैन पारी लान?
केही समस्या हुँदैन। अहिले यता ठिकै छ, चलान काटेर लान्छौँ हामीहरू, बिल कटाएर लान्छौँ।
ठिकै छ। ए चलन काटिएर लाने हो नि त।
हजुर हजुर, ल हुन्छ हुन्छ।
ए ल है, ल हान्लाई, यसले हान्लाई आयो है। ल यो पशु बजार हेर्नु होला। यहाँ चाहिँ तपाईँको यतापट्टि गाईहरू रहेछ। अब म भैँसी देखाउँछु तपाईँलाई। यता यो चाहिँ यहाँ चाहिँ गाईहरू प्राय हेर्नु होला। यो खुदुनाबारीको बजार है यो चाहिँ। यता भैँसी। ल कहाँदेखि आउनुभयो?
मदनपुरबाट।
के यो किन्न आउनुभएको?
होइन, व्यापारै गर्छु।
व्यापार के लिएर आउनुभयो खै?
गाईहरू ल्याएको थिएँ, बेचिसक्यो दाजु।
बेच्नुभयो? व्यापार सकियो।
सक्यो।
ल
ल।
यतापट्टि पाडाहरू, यो बजार, यो भैँसी, यो भैँसीहरू भित्र चाहिँ गतिलो गतिलो भैँसीहरू।
गाई भैँसी यहाँ चाहिँ राम्रो बजार लागेको रहेछ। हेर्नु होला यहाँ कतिको कतिको भैँसीहरू छ। यहाँ हेर्नु होला कतिको भैँसी छ, कस्तो कस्तो मसुर मसुर। हजुर, यो चाहिँ तपाईँको खुर्नाबारी है। यो खुर्नाबारीको बजार, यो आइतबार लाग्छ यहाँ पशु बजार। यसमा चाहिँ तपाईँको यो लाइनमा भैँसी राँगा, यो पर गाईहरू यो पल्लो लाइनमा, अनि तपाईँको के छ भने यो चाहिँ ऊ परसम्म यताभित्र पनि होइन राँगाहरू, सानो सानो पाडाहरू, भैँसीहरू, बाछा, गाई गोरु सबै चिज हुन्छ यहाँ। यो चाहिँ आइतबार बजार लाग्छ। यो ठाउँमा बाख्रा चाहिँ यो बजारमा चाहिँ प्रायः जसो भैँसीहरू, गाई भैँसी हुँदो रहेछ। बाख्राहरू चाहिँ यता खासै ल्याउनु हुन्न भन्ने कुरा सुन्नमा आयो। यो सानो सानो राँगाहरू, पाडाहरू, यो चाहिँ तपाईँको एकदम गाईको बाछा, ऊ परतिर गोरुहरू होइन, अघि तपाईँलाई मैले देखाएँ। एकदम राम्रो बजार, एकदम मजाको बजार छ। यो चाहिँ
त्यसमा सुपर पनि तलमाथि
यो बजारमा कहाँ कहाँदेखि आउँछ होइन वस्तुहरू चाहिँ। ऊ त्यो पर अस्ट्रेलियाको ट्रकहरू खाली गरिरहेछ, कोही चाहिँ हिँडाएर ल्याउनु हुने रहेछ। अब यो बजार यो आइतबार लाग्छ यो खुर्नाबारीमा। यतापट्टि यो सानो सानो पाडाहरू यतापट्टि हुँदो रहेछ। बुवा नमस्ते,
नमस्ते नमस्ते।
के लिएर आउनुभयो?
पाडा।
पाडा। खोइ कुन हो तपाईँको यो? कति दुईटा? तिनवटा। उ त्यो पनि हो? घरमै पाल्नु भएको कि किनेर?
घरमै घरमै घरमै।
आफ्नो घरमै? ए, अनि आज बेच्न ल्याउनु भयो? ए, कति कति राख्नुभयो दाम यसको?
यसमा खै 55 भनेको कति दिन्छन्, अलि दिँदैनन् होला नि।
यो जोडीको 55? ए, यो दुइटाको 55, उ त्यसको 25।
25। पाडी।
त्यो चाहिँ पाडी हो?
पाडी हो, गुजराती।
ए, गुजराती हो?
राम्रो छ,
ए ए यिनीहरूको एकछिन ल। ए, यो आफ्नो घरकै हो?
घरकै हो।
घरकै। के नाम पर्यो नि तपाईँको?
मेरो सर्वलाल विश्वकर्मा धमाला,
सर्वलाल विश्वकर्मा धमला। ए, तिनवटा बाछा, ए तिनवटा पाडा।
ऋषि धमालाको दाजुभाइ।
यो कुन कुन बार लाग्छ यहाँ बजार?
हजुर, बजार त आइतबार मात्रै लाग्छ नि, मात्रै हो, अरू बेला
यहाँ कुन कुन बार? आइतबार मात्रै हो? यहाँ चाहिँ के के यो जस्तो राँगा, भैँसी, पाडापाडी अनि यो बाछा बाछी होइन, गोरु बाछा बाछी गाई, यो बाख्रा चाहिँ आउँदैन।
पाडापाडी बस्छु। बाख्रा त आउँदैन, आउँदैन, संसारै मात्रै बाख्रा।
ए बाख्रा चाहिँ संसारै मात्रै, वस्तु भाउ चाहिँ यहाँ। अनि आज बिक्छ यो?
कोही कोही बिके बिक्छ, नभए कि घरमा तिर लाने, नबिके घरमा लाने।
नजिकै छ। कति बेर लाग्छ यहाँबाट घर जान? हजुर?
निकै बेर लाग्छ।
ए नजिकै, यस घर नजिकै हो।
तपाईँको कहाँ
म यसो आज बजारको एउटा भिडियो खिचौँ भनेर आएको कि, त्यही भएर यसो छिरेको नि।
हो? हुन्छ,
ए आज अनि तिनवटा मात्रै ल्याउनु भएको, बिकेको छैन?
अहिले मात्रै अब दरकार बिक्छ होला बिस्तारै हेरौँ।
बिक्छ होला, हेरौँ होइन। ल ल धन्यवाद है। ल
अब बिकेन कर लाउनु भएको छैन, कर लायो भने त सस्तोमा दिइहाल्छ, नबिकोस् बरु होइन।
बरु नबिकोस्, बरु लाने अर्को हप्ता ल्याउनु।
अर्को एक दिन न एक दिन चाहिँ म्याद आउँछ,
ल ल ल हजुर, यो
नबिके बिक्दैन, साह्रै समस्या पनि छैन
समस्या छैन। ल
होइन।
यो बजारमा चाहिँ तपाईँको गाई बस्तुहरू प्रशस्त हुने होइन। अनि यसमा चाहिँ के रहेछ भने तपाईँको यतातिर चाहिँ यो भैँसीको पाटो भइहाल्यो, यो चाहिँ भैँसी पाडापाडी राँगाहरूको पाटो, यो परतिर कपडा सपडा आदि इत्यादि खतरा खेतरो। यो चाहिँ खुर्नाबारीको आइतबारे बजार, ऊ पर भैँसी ठुल्ठुलो। अनि यतापट्टि चाहिँ यतापट्टि ऊ परतिर सबै गाई गोरु बाछा बाछी चाहिँ यो साइडमा हुँदो रहेछ है। हेर्नु होला, म तपाईँलाई सर अझै एकचोटि यतातिर घुमाइदिन्छु। यहाँ चाहिँ मसुर गोरुहरू पनि छ यो लाइनमा। हजुर बेच्नुभयो?
बिकेको छैन, यो दाम काम हुँदैछ।
यहाँ हेर्दैछ तर यसको हल नभएर नि सर।
हल भएन?
हजुर, हल नभएर।
त्यसो भने यो एउटा किन्ने अर्को एउटा खोज्ने नि।
म खोज्दैछु, यहाँ हेर्दैछु, मिलाएर दिनु न सर भनेको। उहाँले चाहिँ अलिक,
तपाईँले कति भन्नुभयो, उहाँले कति छोड्नु भएको छैन?
उहाँले चाहिँ 13.5 भन्दै हुन्छ, मैले चाहिँ ठ्याक्कै भनिहालेको छुइनँ। अब भन्न चाहिँ अब
अब कडा रहेछ, लाँदा हुन्छ। गतिविधि देखायो, गतिविधि देखायो।
कति कति देखाउँदैछ, गोरु हो नि त।
तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
म माथि रौगाउँ 1, रौँ गाउँपालिका 1।
हजुर, रोङ गाउँपालिका एकबाट।
हजुर 1।
ए ल, आज यसलाई लानुपर्ने,
यहाँ मिलेछ भने एउटा भर लगेर यसो जोतौँ कि खेती किसानी परियो कि लगेर जोतेर चाहिँ दाएर चाहिँ अब जोतेकै छैन नि यसलाई त, अब पुरै दाउनु पऱ्यो।
लिएर जाउँ भनेर। चाहियो नि त होइन। अब यसलाई ताउनु पर्यो लगेर।
यसको चाहिँ हलै भएन, उहाँ बाँचिरहेको छ।
ए यता बाछी रहेछ होइन।
समाउनु चाहिँ एउटा बाछी जोत्ने कुरो आएन, काम चाहिँ लाग्छ भन्छ।
अब गोरु बहर र बाछी लाँदा चाहिँ सन्तान बढाउन लगे मात्रै हो,
सन्तान
जोत्नु चाहिँ मिलेन।
मिलेन।
ल ल ल हस् ल।
हस्, thank you.
ए भेटिन्छ होला नि त, खोज्नुपर्छ।
भेटिन्छ होला, यहाँ हेर्दैछु, अब भरे भरे समयमा भेटिन्छ होला यसको।
हजुर खोज्नुपर्छ, भेटिन्छ। ए गाडीमा पनि ल्याउँछ? ए यो पर गाडीतिर।
गाडीमै ल्याउँदो रहेछन् कि साथीहरूले।
ए ल यो गाई रहेछ, यो एकदम राम्रो गाई।
कति दाम भन्यो?
यो कुन जातको गाई हो?
भाइ गाई त दुब्लै छ, गाई त दुब्लै छ।
यो कुन जातको? यो कुन जातको गाई हो?
बेच्यो कि एउटा गाई?
यो खै अब कुन कुन गाईको जात हो यो?
कुन जात हो यो?
क्रस हो।
जर्सी भन्छ होला नि हौ।
जर्सी हो यो? जर्सी हो।
त्यही त जर्सी क्रस, त्यही त जर्सी।
हजुर, ए क्रस हो। ए ए
यो बाछा दिने हो? बाछा के बेच्छ यसो?
कति?
यो बेच्न नि बाछा।
500मा? 5,000मा लान्छौ?
होइन, 5000 नि 10,000 पनि बेच्नु।
5,000मा लान्छौ?
तपाईँ 3000 लानु त? 10,000 पनि 10,000 पनि बेच्नु।
मलाई के चाहियो? दुध खाने माछा म त लाँदै लान्न। दुध खाने माछा किन्न आउने मान्छे उनी किन बेच्नु दुध खाने गाईको माछा?
5000 किन भन्नु? हेर्ने किन्ने
दुध खानेको माछा
यस्तै रमाइलो हुन्छ है यो बजार चाहिँ। ल तपाईँहरूलाई मैले बजार देखाएँ।